फेरि गयो।
कति दुगुर्दो रहेछ दुगुर।
आन्टीलाई साइडमा राखिदियो।
के गर्ने? म छु त तल।
कुन बेला निन्द्रा लाग्छ, कुन बेला भोक लाग्छ।
Hello family, welcome back to my new video. आप सबैजना एकदमै सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। न्यू डे न्यू भ्लग। अनि आज चाहिँ भ्लगको सुरुवात एक्लै एक्लै भइरहेको छ। अनि आज म के के गर्छु हजुरहरूलाई सबै देखाउँछु, सो हेर्दै गर्नुहोला। आज चाहिँ धेरै पछि आन्टी हाम्रो घर आउनु होइन, आन्टी धेरै पछि आउनुभएको छ।
आज आएर मिया खान
अनि आउने बित्तिकै मेवा होइन, मेवा खान लाउनु भएको छ। अनि मलाई चाहिँ मेवा लास्टै मेरो चाहिँ फेभरेट हो। आन्टी कुन फेभरेट आन्टी?
मलाई पनि मनपर्छ।
हो राजेश
मिया खान आइजा।
आउन मेवा खान। कङ्ग्रेचुलेसन टपिकमा गाई चाहिँ राजेश चाहिँ 9 क्लासमा पुग्नुभयो, पास भएर फर्स्ट डिभिजनमा पास हुनुभएको छ, त्यसको लागि कङ्ग्रेचुलेसन होइन। यस्तो खुसी भएको उपलक्ष्यमा आन्टीले मोबाइलै सुम्पिदिनु भएको छ राजेशलाई। खाऊ क्या मेवा, मोबाइल धेरै हेर्नुहुन्न। आमामा कति मोबाइल हेर्न मन लाग्ने हो, मोबाइल नहेर धेरै।
मोबाइल नदिने त भएन नि।
मोबाइल हेर्ने
बरु भात नखाने मान्छ, मोबाइल नदिई भन्दैन।
मेरो फेसमा हो भन न मोबाइल। तपाईँ चाहिँ हामी चाहिँ मेवा खान लगाएको। अनि यसरी मैले अझ टिपेर त्यहाँ छैन है, स्वादै छैन है मेवाको, मोलै छैन।
तर खासै गुलियो त होइन।
तर अघिल्लो अघिल्लो मिठो थियो आन्टी, यो चाहिँ किन मिठो छैन कुनै?
होइन, कति नै
मैले खाएको स्वादै छैन गाई यो खासै मल हालेको रे होइन, यत्तिकै फलेको के, खास फलाएको त होइन हामीले, तर स्वाद चाहिँ छैन। स्वाद छैन। यो त काँचो मेवाको साह्रै खाएको हुन्छ है। काँचो चाहिँ जति पनि छ।
अमिलो हालेर अमिलो राखेर मिठो हुन्छ, अचार नि मिठो हुन्छ।
अचार नि हुन्छ र यसको? हो। आज चाहिँ पाकेको मेवा अचार चाहिँ मलाई थाहा भएन।
अचार पनि मिठो।
मेरो बुढाले चाहिँ मेवा नखाने रे, तर छोरोलाई सुताउन लाउनु भएको छ। अनि यहाँ चाहिँ मैले अलिक कोठा सरसफाइ गरेँ।
मलाई फेरि कमेन्टमा गाली गर्ला नि।
ए यो चाहिँ गाइस लास्टै जाडो भएको भएर बुढाले लाउनु भएको, फेरि तपाईँले केटीको लागि सबै धोएको छ, अनि त्यही भएर एकछिन लगाउनु भनेको मैले।
सबै धोयो नि त।
घर बस्दा त केही पनि हुँदैन नि त, किनकि अब अति जाडो भइरहेछ, अनि त्यो लाउनु बेसी नलाउनु नि त होइन जाडो भएपछि त। अनि मैले चाहिँ छ्याप्पै सफा गरेँ कि आन्टी आउनु बित्तिकै।
यसको बानी सबै थाहा भइसक्यो है।
कसले?
यसलाई कुन बेला निन्द्रा लाग्छ, कुन बेला भोक लाग्छ, यसले कुन रियाक्सन गर्यो भने चाहिँ यसलाई के भए हुन्छ, सबै थाहा भइसक्यो क्या। अब यो करायो भने यो किन कराएको ठ्याक्कै थाहा हुन्छ, निन्द्रा लाएर गराउँछ। अनि फेरि अब सुताउनु खोज्दा पनि फेरि करायो भने भोक लाएर गराउँछ। त्यति हो कि यो कराउने भनेको।
गाइस तर बाबुको काखमा चाहिँ यस्तो मजाले टोपी मिलाइदिनु सानो, यस्तो मजाले सुत्छ नि यो।
सुताउँछु अनि मिलाउँछु।
गाइस अनि मैले चाहिँ आन्टी आउनु बित्तिकै हत्तन पत्ता छिटो छिटो आन्टीलाई बाबु दिएर कोठा सफा गरिहालेँ। जानमा चाहिँ यता मिलाइदिएँ। यिनीहरू प्याम्पसहरू सबै यता भयो। यो चाहिँ धुने कपडा हो। तर गाइस मलाई यो प्याम्पसमा चाहिँ सेटिस्फाइड भएन कि, मन परेन मलाई एक रति पनि। तपाईँहरूलाई अनि बाबु चाहिँ मस्त सुतिरहेको छ, अनि ऊ चाहिँ स्लिपिङ मुडमा छ मेरो बाबु चाहिँ। यो चाहिँ सुकाउने कपडाहरू सुकाउँछु अब मैले।
निन्द्रा लाग्यो भने यस्तरी हेर्छ मलाई त, यस्तो हेर्छ अनि आऊ आऊ गर्छ। बोलाउँछ कि मलाई काखमा राख्ने चाहिँ कि सुत्यो फेरि।
छोरोको हेबिट हो। गाइस आज मान्छे खोज्छ कि यसलाई छातीमा टस्न भन्छ नि मान्छेले, काहे बानी लगाएको पहिला पहिला भन्नुहुन्थ्यो होला, तर डक्टरहरू चाहिँ के भन्नुहुन्छ भने बच्चालाई
काखै बानी लगाएन कि यसलाई, यसलाई सहारा चाहियो कि मान्छे चाहियो। यसलाई कस्तो हुन्छ भने त्यहाँ सुताइदियो भने यो कम्फोर्टेबल फिल हुँदैन क्या। यहाँ सुताइदियो भने यसलाई आनन्द आउँछ कि सुरक्षित महसुस हुन्छ कि सहारा पाए जस्तो हुन्छ। यो त्यहाँ सुताइदियो भने केही न केही नपुग्यो हामीलाई नि अब के अरे यत्तिकै सुत्दा कस्तो के के हुन्छ नि त, मतलब नराम्रो छायाले समाए जस्तो हुन्छ घरि होइन, घरि के हुन्छ झस्किन्छ। यसलाई पनि त्यही हो कि त्यहाँ त्यत्तिकै सुताइदियो नि यो झस्किन्छ कि बेला बेला।
सो गाइज अनि डक्टरले पनि सजेस्ट गर्नुहुन्छ नि, बेबी जबसम्म तपाईँहरूसँग काखामा बस्नुहुन्छ तबसम्म मात्रै हो, त्यसपछि खेल्न थालेपछि बेबीलाई तपाईँले काखामा लिन्छु भने पनि बेबी काखामा बस्दैन अरे के, किनकि यो चाहिँ मान्छेले भन्नुहुन्छ काखे बानी हो, तर त्यो चाहिँ होइन। सो चाहिँ मस्त सुतिरहेको छ। अनि आन्टी राजेश पनि आउनुभएको छ। अनि यसो हामी चाहिँ मेवा काटेर खाँदैछ। म चाहिँ नखाने रे, हामीले खाना चाहिँ खाएको छैन फेरि अहिलेसम्म छैन, खाना चाहिँ खाएको छैन। बट योलाई चाहिँ मैले अहिलेसम्म दुईचोटि दिइसकेँ गाइस, दुईचोटि दिँदा पनि त्यसले अझ नि भुकिरहेछ। आन्टी आउनुभयो त्यसले त दिएर पनि नदिएको जस्तो गराउँछ कि त्यसले त खानाहरू पनि।
मलाई देखेर नि भुक्छ कि त्यसले। मलाई यो कुकुर किन किन अति मन पर्दैन, सबै कुरा मनपर्छ, कुकुर मन पर्दैन।
कुकुर मन पर्दैन मलाई, मेरो बिरालो मन पर्दैन, तर अस्ति धादिङमा आएपछि चाहिँ मन पर्न थाल्यो, क्युट क्युट लाउनु थाल्यो। अनि राजेश तिमीलाई के मन पर्दैन?
कुकुर मनपर्छ।
हजुर ए ल, कुकुर मन पर्दैन?
कुकुर मनपर्छ।
अनि बिरालो मन पर्दैन? तर बिरालोको बच्चा चाहिँ क्युट हुन्छ हो गाइस। मलाई बिरालोको भयो बिरालोको बच्चा चाहिँ अति क्युट लाग्छ हो मलाई। तर है हाम्रो आमाले आन्टी मुसा मार्छ भने बिरालो यत्रो बच्चा बोकेर ल्याउनु भएको हेर्नु।
देखेको थिएँ मैले नि।
एलेस र इच्छा यति बाजेको यति बाजेको पागल पागल बनाएको थियो क्या, साइकै बनाएको थियो मलाई त रिस उठेर थियो भगवान्।
बाँधेर कल गराउने थिएँ, बस्न खान थिएन। त्यो बिरालोसँग कति हो?
ठ्याक्कै तिमी जस्तै क्या राजेश, मोबाइल पाइनँ भने तिमीले त्यस्तो गर्छौ नि।
अँ हो, यो नि त्यही हो।
हो इच्छा र एलेसले सेम त्यस्तै गरेको थियो।
त्यो बिरालोको लागि लडेर रोएर ए इच्छा र यसले त
ए दिगदार घाँटी नै घारलाक्कै बनाइदिएछन् के, अरू त कुरै छोड्नु न गाइस। त्यही भयो।
बिरालोको
अँ त्यो हेरेको थिएन एलेसको सन्तोषले हालेको भ्लगमा कस्तो गरेको थियो गाइस तिनीहरूले चाहिँ। सो तिनीहरू चाहिँ सुटिङमा गएछन् अहिले पनि मम्मीको दिमाग खान अरे तिनीहरूले, किनकि अब ए कस्तो गरे भने बिचरा मम्मीले त सोनु छिटो नआउनु भएको मलाई नबोला भए नि हुन्थ्यो नि, यति छिटो भयो नि भन्नुभएको थियो।
पर खानु उहाँ बस्न पनि छैन, इच्छा आएर बस्न पनि छैन।
सोनु चाहिँ खास सोनु दिदीले भोलि चाहिँ आउने भनेर बोलाउनु भएको थियो नि त।
अँ भोलि आउने अरे बल्ल।
अँ बल्ल भोलि पनि अझै फिक्स छैन भन्नुभयो दिदीले, भरै छैन क्या गाइस सोनु दिदीको चाहिँ कहिले फिक्स हुन्छ भनेर, किनकि उतैबाट टिकट काटिदिने हो। त्यही भएर अनि भाउजू प्रतीक्षा दाइ त सुटिङमा गएछन्, मम्मीलाई त पागलै बनाएको तिनीहरूले त।
गीताले त
मम्मीलाई त यहाँ पनि त्यस्तै उता पनि त्यस्तै, मम्मीलाई त बेकारै गएको जस्तो बस्न मात्रै गएको जस्तो भयो।
हो त नि।
अनि त्यही भएर चाहिँ पछि भेटौँ। सो गाइस यो लियोले सबैको साथ लिएर जो जो निस्क्यो नि त कति ओ यसलाई त नुहाइदिन पर्ने भयो राजेश, आज नुहाइदिउँ यसलाई समातेर हुन्छ, तिमी र दाइ भएर नुहाइदेऊ।
अँ ल लियो जाऊँ।
सो गाइस हेर्नु न लियो यताबाट जाने होला नि।
लियो कस्तो त्यता हिँड, त्यता
ओइ त्यता त कुकुर छ
अहिले तैँलाई हेर तेरो।
लियो, राजेश त्यता त कुकुर छ, यता लैजाने होला। ल तिमी लियोसँग आन्टी डराएर फेरि आयो जिब्रो निकालेको।
म त डराउँछु क्या बुझेर।
राजेश
ताते
राजेश
मेरो अगाडि नले के
अब आँसु भइसक्यो आन्टीको। गाइस राजेश ओए त्यो टोक्लै टोक्ला पुच्छीहरू भागेको।
ए आमा, म त यसलाई त हेरौँ, म त हेर्दिनँ।
ए भगवान् हेर्नुहुन्न तपाईँ।
अँ म त हेर्दिनँ।
आन्टी भाग्नु कुकुरसँग चाहिँ आन्टी ओए टोक्रा टोक्रा आन्टीको साथ हो जान्छ राजेशको।
राजेशलाई त एक गाँस बनाइदिन्छु, एक गाँस।
सो गाइस यो लियोले चाहिँ सबैको सातो लैजान्छ क्या। फेरि टोक्न चाहिँ कसैलाई पनि टोक्दैन यसले, किनकि यो सुई लगाएको कुकुर हो नि त, त्यही भएर त्यही पनि अलिकति डर चाहिँ हुने कि। हेर्नु न कति छिटो छिटो भयो आन्टीको सातो। आन्टी हेर्नु कति राजेश मम्मी हेर कति पछाडि पछाडि भाग्नु हो। ए भगवान्। सो गाइस हामी चाहिँ यहाँ चाहिँ अब
मलाई त कुकुर भनेपछि त अति कुकुर भनेपछि त मलाई त अति अलि अलि अर्कै नटोक्ने भए त नि के हुन्थ्यो।
हजुर सो त्यसरी भगाउँदैछन् राजेशले चाहिँ देख्न सक्नुहुन्छ।
यो त यत्रो बाघ जत्रो छ त अनि जाने नि मेरी आमा।
के लानु त आन्टी यो लिनु एकचोटि दिनु भएन।
म त यस्तो कुकुर अहिलेसम्म देखेको थिइनँ।
यो कुकुर चाहिँ अति त अति तर अति नै छ क्या। यसले चाहिँ मान्छे भेट्यो भने फेरि छोड्दैन, तर बच्चाहरूलाई यति माया गर्छ कि यो कुकुरलाई।
बच्चाहरूलाई त माया गर्दो रहेछ हौ फेरि।
अँ बच्चाहरूलाई माया गर्छ, केयर गर्छ यसले। भगाउ अब यसलाई। सक्छौ तिमी यहीसँग दकुर्न? सक्छौ कि सक्दैनौ? ओ भाग्यो राजेश, तिमी नि भाग। सो गाइस यसरी खेल्न खोज्छ कि ल हेर्नु त ग्राउन्डमा, अनि यसरी खेल्ने कुकुरलाई घरमा बाँधे चाहिँ कस्तो हुन्छ?
घर घर बाँधेर हुन्छ।
सो गाइस ल हेर्नु,
ए हेर त त्यसलाई त ल्याक ल्याक पारिदिएको।
राजेश आफै दकुरियो क्या त्योसँग। ए ए
यिनीहरू भाग्यो।
सो गाइस देख्न सक्नुहुन्छ लियोलाई। साइकलले छोडेको। घरमा पालेको कुकुर पनि डर लाग्छ यार मलाई। राजेश आन्टी ए भगवान्। होइन होइन यतै लिएर यतै डुलाउ
ए यता यता डुला के
एकछिन, त्यहीँ उभ्याउन के आर्छ? ए अँ त्यो कुकुर आयो भने चाहिँ लट्ठीले हान्नुपर्छ, नत्र त खाइदिन्छ।
आउँदैन त्यो हो।
अनि यस्तो देख्नै रुचाउँदैन नि यसले त अरू कुकुरलाई त। सो गाइस हेर्नु नि त्यहाँ अरू कुकुर पनि रहेछ।
ए उ त्यो कुकुर तिनीहरू आयो भने यसलाई टोक्छन्।
अँ त्यस्तो भुक्छ नि त, अनि उसलाई मन पर्दैन कि यसलाई त्यस्तो गरेको।
ए
तिनीहरूले पनि टोक्छ नि त फेरि कुकुर कुकुर भयो भने त। त्यही भएर अनि त्यहाँ राजेश लाग्यो च्याप है मजाले फेरि भाग्यो भने त आपतै पर्छ नि फेरि हामीलाई त। सो गाइस हेर्नु त,
कुकुरले हँसा आज।
आन्टीको कतिचोटि सातो लगाइसक्यो आज।
सुई सुई भएको भए मलाई त छ्या।
गाइस कस्तो गर्यो क्या लियोले। यता नरे भाइ राजेश हेर।
त्यता नलेन, त्यतै लैजा।
हँ? अँ, यो चेन हो नि त, यसकै चेन हो नि त, त्यही भएर।
दुख्दैन नि यसलाई।
तान त एकचोटि कस्तो भयो।
च्यापक्कै भयो।
हेर न, बाहिर ल्यायो भने चाहिँ कागज पनि खाँदैन कि गाइज यसले, कस्तो ज्ञानी हुन्छ बाहिर चाहिँ। डसे र।
अहिले मलाई त्यस्तै भएर कि बिचरा यसलाई गाह्रो भयो कि। यो राजेशले त जसको कुकुर चलाउँछ कि।
राजेश तल।
यता।
नगर साँच्ची। मम्मीलाई गर न, मम्मीलाई। हे भगवान्। ए, कस्तो दकुर चाहिँ कुकुर। सो गाइस देख्न सक्नुहुन्छ, हेर्नु नि त कति रमाइलो।
यस्तो खेल्न खोज्दो रहेछ यसलाई अनि कहाँ हुन्छ?
अँ, घर राखेर हुन्न कि यसलाई त। के भयो, डर लाग्यो? डर लाग्यो।
यो पुलिस हो क्या दकुर्न ल्याएको यसलाई।
ए भगवान्, बुढाहरू डराएर ग्राउन्डै खाली भयो यार गाइस। बुढाहरू डराएर ग्राउन्डै खाली भयो, लियोको लागि भनेर ग्राउन्डै खाली भइसक्यो। गाइस हेर्नु कस्तो मजाले खेलाउँछ क्या राजेशले, कस्तो मजाले खेला खान है राजेशले।
के गर्नु पर्ने रहेछ उसलाई अनि त।
अनि यो ट्रेनिङ कुकुर हो नि त, यो त ट्रेनिङहरू गराउने, यो बच्चालाई फेरि अति माया गर्छ गाइस यसले चाहिँ। अब के गर्छ है,
छिटो जान यार, कस्तो जाउँ तर
खेला खेला केही नि हुन्न उ।
केही नि गर्दैन, जाऊ दाइले समात्नु भयो कुकुरलाई,
खेला समाते टोक्दैन टोक्न त, त्यो दुगुराउन ल्याएको क्या त्यसलाई।
फ्रेस बनाउनु ल्याएको हो क्या त्यसलाई एकछिन।
लाठी हटाउन त्यही बाटो होइन कि त्यही बाटो।
यो लठीले त केही नि गर्दैन त।
भगवान्, राजेश होइन होइन के सुन न मेरो कुरा। सो गाइस यहाँ चाहिँ कुकुर देख्नु जान्छ कस्तो मजाले। यसलाई नुहाइदिनु पर्छ भाइ आज, एनी हौ नुहाइदिनु पर्छ। राजेश आएको बेला है, राजेश मान्दो रहेछ, त्यो नुहाइदिनु पर्ला कि त्यति बेला।
नुहाउन सकिन्छ त नि यस्तो टोकिदियो भने नुहाउने बेला त गाह्रो हुन्छ।
टोक्नु त टोक्दैन यसले, नुहाउने बेला त टोक्दैन यसले। कस्तो मजाले खेला।
यस्तो गर्नु खोज्ने रहेछ कि यसले त, यस्तो गर्छ नि यो त।
उसलाई त यसरी टाउकोहरूमा सुमसुमाएको चलाएको मन पराउँछ के। यो त आन्टी फेरि पहिले राजेश उता लैजाऊ है, मलाई त डर।
उतै खेला न नलेकै यहाँ। मम्मी आयो।
कौन है ये लोग? कहाँ से आते हैं ये?
आज आन्टीको रियाक्सन सबै भ्लगमा आउँछ गाइस, हेर्नु होला तपाईँहरूले।
के गरेछन् दिदी? यता यता ल्याउँछ कि झन् नल्याउ है।
गाइस हेर्न सक्नुहुन्छ लियोलाई। गाइस उहाँनिर हेर्नु नि त, कुकुरले सबै नचिनेकोलाई पनि त्यस्तो माया गर्छ कि उसले टोक्न चाहिँ फेरि कसैलाई पनि टोक्दैन, अङ्गल हाल्छ अनि त्यो हग गर्छ उसले है।
माया गर्दो रहेछ के।
भाइ अघि भगवान्,
खेला खेला केही नि हुन्न ओइ बाबु, छोरा मान्छेहरू पनि डराउँछ हौ।
लियोले सबैलाई डराइदियो। राजेश, राज यसले सबैलाई डराइदियो, ग्राउन्डै खाली गराइदिइसक्यो।
त्यतै लैदिए, यता नलेक। तिमीलाई नि माया गरेको है, तिमीलाई नि माया गर्यो यसले है।
हेर्नु न पब्लिक रियाक्सन। ल ल ल ल ल ल
फेरि गर्छ तर डराउनु त डराएको रहेछ। एकछिन भयो न।
ल ल ल राजेश
नले नले यता त त्यहीँ खेला क्या, त्यहीँ कुदा यसलाई एकछिन, त्यहीँ मजा हुँदो रहेछ यसलाई त। ला नि एकछिन त त्यहीँ कुदाइदियो।
होइन यो भाइलाई, यो भाइबाट लैजाउनु कस्तो गर्छ त भाइले।
यो बाबुले त न न न भन्छ।
यो बाबुलाई त आऊ।
मनपर्छ बाबु तिमीलाई कुकुर? ए
मेरो मा घरमै दुइटा लियो।
ए
सो गाइस बल्ल डुल्न थाल्यो अनि उनीहरू चाहिँ डराएर यतै ग्राउन्डमै डुलाइदियो एकछिन अनि भयो।
यतै डुलाउँथ्यो राजेश, त्यता त भन्दा त यसलाई त यतै ठिक हुँदो रहेछ।
अँ फेरि
कति दुगुर्दो रहेछ, दुगुराएर थकाएर लिएर जाने।
10 मिनट जति डुलामा त्यसपछि लैजाऊँ। तिमीलाई गाह्रो भयो है?
अब त्यसले जे नै गरे पनि केही नै गर्दैन रहेछ कि ग्राउन्डमा त।
गर्दैन कि यसले, घरमा नि गर्दैन चिनेছি। पब्लिक रियाक्सन।
यसले बच्चालाई रुचाउँदो रहेछ क्या धेरै।
अँ, बच्चाहरूलाई बढी रुचाउँछ क्या यसले।
ऊ त्यो बाबुलाई पनि त उ गर्यो नि। सातो जाला के राजु, त्यता नलैजाऊ नि केटकेटीको अगाडि यताले।
गाई हेर्नु न, केही नि गर्दैन बच्चाहरूलाई त। के
केही गर्दैन नानी, नडराउ।
आन्टी नडर भन्नुहुन्छ नि, आफै डर।
अँ, आफै डराउँछ ल, अरूलाई नडराउ भने।
आन्टी तपाईँ आफै डराउनुहुन्छ नि, अरूलाई डर।
म त डराउँछु, मैले सातो जान्छ कुनि किन।
राजा के भएको, मलाई कति हाँसो लाग्छ आज। यो आन्टी बसिरहनु भएको, लियो आयो भने यहाँ पुग्नुहुन्छ आन्टी। एकछिन नि भन्नुहुन्न आन्टी डराएर। सुकाइदियो चाहिँ उहाँमा भाइ र
त्यो भाइले नि बिचरा नभन् त केही नि होइन, ऊ सुन्दै
गाई चाहिँ हेर्नु न यहाँ कस्तो गरेको नि, लियो चाहिँ यसो डुलिरहेको छ। बुढाहरू भएको बुढाहरू नि त भगवान्, यस्तो गर्छ क्या लियोले चाहिँ।
यसलाई त भाइ डुकुराउनै पर्ने रहेछ, बल्ल थाहा पाएँ मैले आज।
आज
यस्तो यस्तो खेलाडी त बल्ल आज देखेँ।
आन्टीले नो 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 अरे कसरी गाइस लट्ठी समातेर no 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 no। हेर्नु कस्तो मजाले खेल्छ नि ग्राउन्डमा फेरि।
त्यस्तो खेल्न मन लाएर छ कि उसलाई, अनि कहाँ मान्छ त नि।
अनि हामीसँग कहाँ मान्छ, ऊ पिसा फेर्ने ठाउँ फेरि उसको जहाँ पाइ त्यहीँ फेर्दैन नि यसले, यस्तो खाल्टोहरू खोज्छ के।
ल ऊ ल हेर्नु पिसाब फेर्दै।
अब कहाँ जान खोज्यो है? हेर्नु नि त कस्तो मजाले कुकुरहरू सबै डराउँछन् क्या गाइस पब्लिकको रियाक्सन।
तर राजेश त डराउन कुकुर छ, यो त डराउन जस्तो कुकुरलाई पनि च्याख्रु गर्छ क्या यसले।
झन् यो लियो त देखिरहेको नि भयो नि त, माया नि हुन्छ क्या।
अँ, के अरे कुकुर छ त यो त डराउँदै डराउनु, बिरालो त खाटाउनहरू सुताउँछ।
गाइस यस्तो मजाले कुदेको नि त, कुद्न नि फेरि यस्तो मजाले कुद्छ।
त उभिन हो त्यहाँ, अनि त्यसलाई हेरे कसो गर्दो रहेछ, त उभिएर बस्न समात्नु।
सो हेरौँ, आन्टीलाई प्र्याङ्क गर्नु पऱ्यो क्या एकचोटि चाहिँ।
अँ हो त्यसो, हो त्यसो।
सो देख्न सक्नुहुन्छ त्यो साइकलको भाइलाई। कति ज्ञानी भएर बसेको भाइ।
अनि हेर न त्यसको ल कति आनन्दले हिँडेको फेरि।
आन्टी फेरि यहाँ बसेर गुनासो पोइरहनु भएको छ
डराउँछ यो त,
त्यो भाइ हेर्नु न।
त्यसलाई पनि मन पर्दो रहेछ कि
सो गाइस अनि त्यसपछि गयो त्यो जानु चाहिँ राजुले नै नै अरे क्या अझै त्यो भाइसँग। त्यो भाइले साइकल चलाएको, उसले पनि त उस गरिरहेको के हेर्न। ऊ अँ अँ ऊ खेलेको
साइकल चलाउने त्यसले त चलाएको अरे क्या, चलाएको अरे।
अँ के हेर्नु नि, उसले पनि
ओइ देखा न, देखाइदिए त्यता चलाउँछ अरे क्या त्यसले नि।
देऊ बाहिर ल्यायो भने यसले केही गर्दैन नि।
घुम्न पाएपछि त खुसी हुन्छ।
अँ ऊ त घुमेको घुमेको कस्तो ज्ञानी हुन्छ ल हेर्नु त अहिले त। ऊ राजेशसँग पनि कति ज्ञानी भएर बस्यो, घर आउनु त भयो नि। उसलाई डुल्नु पऱ्यो, कत्रो कत्रो हुन् कि जिब्रा पनि है आन्टी?
हो किरा नि कत्रो हो।
अँ के हेर्नु न, आमा मुखभन्दा पनि लामो।
तर यसलाई त के स्याहार सुसार गर्ने अनि आफ्नो घर है, यसलाई त एकदम हेल्दी ठाउँ चाहिन्छ क्या,
अँ अनि फेरि यसलाई त अनि यस्तो मासु मात्र चाहिन्छ खानामा नि।
मासु चाहिन्छ यसलाई।
यो त अचम्मको छ त नि के भयो।
तर त खा जस्तै भयो यो भने यता त
केही गर्दैन कि, नडराउनु। ल हेर्नु, ल हेर्नु, केही गर्छ? ल गर्दैन। ल हेर्नु, ल यहीँ आइज, लियो आऊ। केही गर्दैन कि, ल।
आन्टी डराएको देखेर मलाई यति भयो होला है अब त।
आडा त नलेन, अलि
एकछिन खेला नि त, बिचरा
ल खेल।
उता लैजा त, त्यतै दुखुरा न भो भो नलेन आडा त राजेश भो यो तान्छ कि नि यता
डर लाग्यो यसलाई। ल हेर्नु, केही गर्दैन। ल हेर्नु, ल यहीँ बस्नु। आऊ यहाँ।
भगवान्,
अलि अलि उता उता लैजा।
कस्तो ज्ञानी भएको हो तिमीसँग त। तिमीसँग मात्र होइन, यसो डुलासी जोसँग नि के अहिले त ऊ दाइसँग नि मान्छ के। अँ मलाई मात्र हो डर लाग्ने घरमा यो कुकुरसँग, घरमै पालेको भए पनि मलाई चाहिँ अति डर लाग्छ हो गाइस त्योसँग।
यो त थाकेर मलाई पनि त्यही गर्छ हो नि,
आन्टीको पनि सातो जान्छ, मेरो पनि सातो जान्छ। आम्मामामा जिब्रो हेर कत्रो,
त बस्यो।
यस्तो जिब्रो मात्र हेर्नु न कस्तो गर्ने भित्र।
आँखा झन् कस्तो किलर छ नि है। ल हेर आँखा।
ए आमा,
आन्टीले गाइस आज आन्टीले पो हँसाउनु हँसाउनु।
जय शङ्कर, जय शङ्कर भोले बाबा। किन बोलाउनु भयो क्या फेरि?
कुकुरसँग आन्टी पनि बोलाउनु भयो आज।
बच्चाहरूलाई चाहिँ अति
काखको घाम लागेको भए आनन्द त आनन्द भयो।
आनन्द भयो अरे आन्टीलाई चाहिँ। केही गर्दैन क्या बच्चाहरूलाई चाहिँ, यति माया गर्छ यसले।
होइन, बच्चाहरूलाई त धेरै माया गर्दो रहेछ।
अँ, ठुलो मान्छेलाई मात्र देखि नसहने त खै, ठुलो मान्छेले पिर्छ भन्ने हुँदो रहेछ, के हुँदो रहेछ है, त्यही सहँदैन।
त्यही भएर
लियो यता यता यता
एकछिन चौराइ लैजा न, एकछिन चौराइ लैजा न।
लैजाऊ, हरियो घाँसमा लैजाऊ राजेश।
हो, त्यो हरियो झार भएकोमा लैजा क्या, त्यहीँ त्यो एकछिन हो त्यहाँ।
म छु त तल।
यो पोज मात्रै अलिकति नजिक बस्नु, एउटा फोटो खिचिदिन्छु क्या राजु।
केही गर्दैन ल, यत्तिकै डिस्टेन्समा खिचिदिनु ल।
ल त ल, त्यहीँ बस्नु आन्टी, ल त्यहीँ बस्नु।
डर लाग्छ क्या, आडा आयो भने त फेरि कपाल।
ल हल्का म आउँछु यता, ल लियो यता।
हो, तिमी चाहिँ बिचमा बस, तिमी चाहिँ बिचमा बस, अनि आन्टीलाई साइडमा राखिदिनु।
के गर्ने के?
ए आमा,
त्यसरी त कसरी खिच्ने आन्टी फोटो?
भयो।
बरु भ्लग चाहिँ आन्टी, आन्टी,
कस्तो जान्छ क्या
के भयो तपाईँलाई?
चप्पल नछोड्नु नि, चप्पल।
चप्पलै छोडेर हिँड्नु छ भगवान्, सासै फेर्नु।
डराउँछु के म, त्यो डराउने भएर त नि
ल गाइस, म यसलाई दुइटाको भयो नि फोटो कस्तो राम्रो देखेको हेर्नु न आन्टी भिडियो भाइ।
सिल हुन्छ कि।
लियोको आँखा, लियो हेर्नु त आँखा, आम्मामा जिब्रो।
कति तात्यो नि त।
अनि थाक्यो नि त, कम दकुरो त यो आज 10 मिनट भयो है।
डकुरो अझै डकुर्छ भयो, अझै अझै डकुर्छ।
बढी भयो।
यसलाई त आज त म आज यसलाई मजाले भयो, पानी खान्छ, खाना खान्छ, फेरि मासु मात्र खोज्छ जतिखेर पनि गाइस। यसलाई मासु किन्दा किन्दा मान्छे पागल हुन्छ। के करोडपतिको घर आएर जस्तो भयो कुकुर, रोडपतिको घर आयो आन्टी।
हो,
सो गाइस,
एउटा बडेमानको खसी काटेर ल्याएर फ्रिजमा हालिदिनु पर्ला।
त्यो पनि धेरै दिन टिक्दैन के।
टिक्दैन त्यो त।
यसले त 2-3 दिनमै खाला नि।
लियो तँ त हेरे अगाडि नपर, मलाई त डर लाग्छ कि कुकुरसँग त अति डर लाग्छ कि गाइस।
मलाई त्यही भएर त मलाई त उस्तै पऱ्यो, सासै स्याहाँ स्याहाँ हुन्छ नि त देखेपछि।
ए आन्टी पनि जानुभयो लियोलाई घुमाएर यताउति गरेर, राजेश पनि गयो, आन्टी पनि जानुभयो। मलाई चाहिँ अति निन्द्रा लाग्नु थालेको छ, हजुरहरूलाई भनिदिनु होला यो बेबी भएपछि चाहिँ अति निन्द्रा लाग्छ कि के हो खास कुरा, मलाई चाहिँ एकदमै धेरै निन्द्रा लाग्नु थालेको छ। सो हजुरहरूलाई चाहिँ आजको भ्लग के कस्तो लाग्यो कमेन्ट गर्नु होला, साथसाथै मेरो इन्स्टाग्राममा पनि फलो गर्नु होला। Thanks for watching our video. Bye bye everyone.